जब जीवनको यात्रामा तिमी थाक्छौ, जब मन भित्रभित्रै भारी हुन्छ, जब नबोलेका पीडाहरूले आत्मालाई च्याप्छन् र आँखा खुलेर पनि उज्यालो देखिँदैन, तब यो बानी सुन्ने प्रयास गर, किनकि श्रीकृष्ण भन्छन्, हे आत्मा, तिमी कमजोर छैनौ, तिमी हारेको होइनौ, तिमी केवल क्षणिक बादलले ढाकिएको सूर्य हौ। जसरी सूर्य सधैँ आकाशमा उज्यालो भएर नै रहन्छ, त्यसरी नै तिम्रो भित्रको शक्ति, तिम्रो आत्मबल र तिम्रो मूल्य कहिल्यै नष्ट हुँदैन। मानिसहरूका शब्द, परिस्थितिहरूका प्रहार, समयको कठोरता, यी सबै तिमीलाई परीक्षा लिन आएका हुन्, तिमीलाई तोड्न होइन। कृष्ण सम्झाउँछन्, जसले आफूलाई केवल शरीर सम्झन्छ, ऊ सानो पीडामा पनि भाँचिन्छ, तर जसले आफूलाई आत्मा सम्झन्छ, ऊ ठूलो आँधीमा पनि अडिग रहन्छ। जीवनमा जे भइरहेको छ, त्यो तिम्रो कर्मको परिणाम मात्र होइन, त्यो तिम्रो चेतनालाई परिपक्व बनाउने दिव्य योजना पनि हो। त्यसैले अतीतका गल्तीलाई बोकेर हिँडिरहनु पर्दैन, भविष्यको चिन्ताले आजलाई विषालु बनाउनु पर्दैन, किनकि वर्तमान क्षणमै ईश्वरको वास हुन्छ। जब तिमी पूर्ण विश्वासका साथ आजको कर्म गर्छौ, फलको चिन्ता ईश्वरलाई सुम्पिन्छौ, तब मन आफै हलुका हुन्छ। कृष्ण भन्छन्, चिन्ता भनेको अहंकारको अर्को रूप हो, किनकि चिन्ता गर्नेले भन्छ, म सबै कुरा नियन्त्रण गर्न चाहन्छु, तर विश्वास गर्नेले भन्छ, हे प्रभु, म तिम्रो भरोसामा छु। जहाँ भरोसा हुन्छ, त्यहाँ डर टिक्न सक्दैन। जहाँ समर्पण हुन्छ, त्यहाँ अशान्ति बस्न सक्दैन। मानिसहरू तिमीलाई नबुझ्न सक्छन्, तिम्रो निष्ठालाई गलत अर्थ लगाउन सक्छन्, तिम्रो मौनतालाई कमजोरी ठान्न सक्छन्। तर सम्झ, मौन रहनु कमजोरी होइन, मौन त आत्मबलको गहिरो चिन्ह हो। जसरी गहिरो नदी शान्त भएर बग्छ र खोक्रो खोलाहरू ठूलो आवाज गर्छन्, त्यसरी नै सच्चा आत्मा शान्त हुन्छ र असुरक्षित मन चिच्याइरहन्छ। कृष्ण भन्छन्, क्रोध आउँछ भने त्यो क्षणलाई हेर। क्रोध त आगो हो, जसले अरूलाई जलाउनु अघि आफ्नै मन जलाउँछ। लोभ आउँछ भने सम्झ, लोभले कहिल्यै तृप्ति दिँदैन, ऊ केवल भोक बढाउँछ। मोह आउँछ भने बुझ, मोहले सत्य देख्न दिँदैन। यी सबैबाट मुक्त हुने उपाय एउटै हो, साक्षी भाव। आफूभित्र उठ्ने भावनालाई हेर्ने बानी गर, तिनै भावनामा हराउने होइन। जब तिमी साक्षी बन्छौ, तब मनको आँधी आफै शान्त हुन्छ। कृष्ण भन्छन्, जीवनमा सबैसँग न्याय हुँदैन, सबैले माया दिँदैनन्, सबै आफ्ना हुँदैनन्, तर यसको अर्थ जीवन व्यर्थ हो भन्ने होइन। काँडाले भरिएको बाटोले नै तिमीलाई चप्पलको मूल्य सिकाउँछ, पीडाले नै तिमीलाई करुणाको अर्थ बुझाउँछ, असफलताले नै तिमीलाई धैर्यको शक्ति दिन्छ। त्यसैले दुःखलाई शत्रु नसम्झ। दुःख त गुरु हो, जसले तिमीलाई भित्रबाट बलियो बनाउँछ। जब तिमी रातको अँध्यारोलाई स्वीकार्छौ, तब बिहानको उज्यालो झन मधुर हुन्छ। कृष्ण सम्झाउँछन्, धैर्य राख, समय सबैको जीवनमा बदलिन्छ। आज रोएको आँखा भोलि मुस्कानले चम्किन सक्छ। संसार स्थायी छैन, न त पीडा स्थायी छ, न त सुख। परिवर्तन नै जीवनको नियम हो र जो परिवर्तनसँग लड्छ ऊ दुखी हुन्छ, जो परिवर्तनलाई स्वीकार्छ ऊ शान्त हुन्छ। आफ्नो कर्म गर, सत्यको बाटो नछोड, इमान्दारीलाई साथी बनाऊ र मनलाई ईश्वरसँग बाँध। जब तिमी साँच्चीकै थाक्छौ, तब आँखा बन्द गरेर केवल यति भन, हे कृष्ण, अब म तिम्रो शरणमा छु। त्यो एक वाक्यले मनको भारी बोझ हलुका हुन्छ। सम्झ, तिमी एक्लो छैनौ, हरेक साससँग ईश्वर तिम्रो साथमा छ। जसरी बालक आमाको काखमा निडर भएर सुत्छ, त्यसरी नै ईश्वरको भरोसामा सुत्न सिक, तब निद्रामा मात्र होइन, जाग्रम अवस्थामै पनि शान्ति अनुभव हुनेछ। यही कृष्णवाणीको सार हो, विश्वास, कर्म, धैर्य र समर्पण। जहाँ यी चार कुरा हुन्छन्, त्यहाँ मन आफै शान्त हुन्छ र जीवन आफै सुन्दर बन्न थाल्छ।
जब मन अत्यन्त अशान्त हुन्छ, चिन्ताले घेरिन्छ र जीवनका प्रश्नहरूले थकाइदिन्छन्, तब श्रीकृष्णको वाणी अमृत झैँ शान्ति लिएर आउँछ। कृष्ण भन्छन्, हे आत्मा, तिमी यो शरीर होइनौ, तिमी त अनन्त चेतना हौ। सुख दुःख, लाभ हानि, मान अपमान, यी सबै समयसँगै आउने जाने छायाहरू मात्र हुन्। जसले आफ्नो कर्तव्य इमान्दारीपूर्वक गर्छ र फलको आसक्ति त्याग्छ, उसलाई कुनै पीडाले बाँध्न सक्दैन। मनलाई अतीतको पश्चाताप र भविष्यको डरबाट मुक्त गर, किनकि वर्तमान क्षण नै परम सत्य हो। जब तिमी आफूभित्र परमात्माको भरोसा राख्छौ, तब बाहिरी संसारको हलचलले तिमीलाई हल्लाउन सक्दैन। कृष्ण सम्झाउँछन्, धैर्य राख, सत्यको मार्गमा अडिग रह र आफ्नो कर्मलाई पूजा सम्झेर गर। जसरी अँध्यारो रातपछि उज्यालो बिहान अवश्य आउँछ, त्यसरी नै तिम्रो जीवनका दुःखपछि शान्ति र आनन्द अवश्य आउनेछ। बस आफूलाई ईश्वरमा सुम्पेर निडर भएर अघि बढ, किनकि जहाँ विश्वास छ त्यहाँ डर टिक्न सक्दैन र जहाँ कृष्णको सम्झना छ त्यहाँ मन स्वतः शान्त हुन्छ।
जब जीवनले तिमीलाई बारम्बार रोक्छ, जब प्रयास गर्दा पनि परिणाम देखिँदैन, जब आफ्नै मानिसले पनि बुझ्न छोड्छन्, तब श्रीकृष्णको वाणी सम्झ। किनकि कृष्ण भन्छन्, हे आत्मा, तिमी समयको खेलमा आएको पात्र मात्र हौ, निर्देशक त म स्वयं हुँ। तिमीले अहिले देखिरहेको दुःख अन्तिम सत्य होइन, यो त केवल एउटा अध्याय हो, सम्पूर्ण कथा होइन। मानिसहरू प्राय थाकेर हार मान्छन्, तर उनीहरूलाई थाहा हुँदैन कि हार मान्ने क्षणभन्दा ठिक एक कदम अगाडि नै परिवर्तन उभिएको हुन्छ। त्यसैले कृष्ण सम्झाउँछन्, धैर्य नै सबैभन्दा ठूलो शक्ति हो। जसले धैर्य राख्न जान्दछ, उसलाई समयले आफै पुरस्कृत गर्छ। जीवनमा सबै कुरा तुरुन्तै मिलोस् भन्ने चाहना मनको अशान्तिको मूल कारण हो। बिउ रोपेको भोलिपल्ट फल खोज्ने मानिस निराश हुन्छ, तर जसले धैर्यपूर्वक पानी हाल्छ, घाम सहन्छ, उसले एक दिन मिठो फल अवश्य पाउँछ। त्यसरी नै तिम्रो कर्मको फल पनि समयमै आउँछ। ढिलो देखिए पनि कहिल्यै अन्याय हुँदैन। कृष्ण भन्छन्, अहङ्कारले तिमीलाई एक्लो बनाउँछ, तर नम्रताले तिमीलाई परमात्मासँग जोड्छ। आफू ठूलो भएको प्रमाण दिन खोज्नेहरू सधैँ अशान्त हुन्छन्, तर आफूलाई सानो सम्झेर सत्यको बाटो हिँड्नेहरू सधैँ शान्त हुन्छन्। मनलाई सधैँ बाहिरी संसारसँग नबाध, किनकि बाहिरी संसार अस्थिर छ। आज जसले ताली बजायो, भोलि उसैले औँला उठाउन सक्छ। त्यसैले आफ्नो मूल्य मानिसको शब्दमा होइन, आफ्नो अन्तरात्माको सन्तुष्टिमा खोज। कृष्ण सम्झाउँछन्, क्रिज आयो भने बोल्नु अघि रोक। शब्द तीर जस्तै हुन्छ, एकपटक निस्किएपछि फर्कदैन। मौन धेरै पटक सबैभन्दा सही उत्तर हुन्छ। मौनले मनलाई सुनाउँछ र सुन्ने मनले मात्र सत्य बुझ्छ। लोभले तिमीलाई सधैँ अपुरो बनाउँछ, तर सन्तोषले थोरैमा पनि पूर्णता दिन्छ। संसार धेरै पाउने दौडमा छ, तर कृष्ण भन्छन्, कम चाहने मानिस नै सबैभन्दा धनी हो। जब चाहना घट्छ, तब चिन्ता घट्छ र जहाँ चिन्ता घट्छ, त्यहाँ शान्ति स्वतः बस्छ। मानिसहरू तिमीलाई धोका दिन सक्छन्, तिम्रो विश्वास तोड्न सक्छन्, तर यसले तिम्रो हृदय कडा बनाउनु पर्दैन। कृष्ण भन्छन्, करुणा कमजोरी होइन, करुणा त बलियो आत्माको चिन्ह हो। जसले चोट पाएर पनि माया गर्न जान्दछ, ऊ ईश्वरको सबैभन्दा नजिक हुन्छ। पीडाले तिमीलाई कडुवा होइन, गहिरो बनाओस्। सम्झ, कमल हिलोमै फुल्छ। त्यसैले परिस्थितिको हिलोले तिमीलाई डराउनु पर्दैन। अँध्यारो रातमै ताराहरू चम्किन्छन्। कृष्ण सम्झाउँछन्, आफ्नो तुलना अरूसँग नगर। हरेक आत्माको यात्रा फरक हुन्छ। कसैको बिहान चाँडै हुन्छ, कसैको ढिलो, तर सूर्य सबैका लागि उही हो। तिमी आफ्नो गति अनुसार हिँड, आफ्नो सत्य अनुसार कर्म गर। ईर्ष्या मनमा आयो भने बुझ, त्यो आत्मविश्वासको कमी हो। आत्मविश्वास बाहिरबाट आउँदैन, त्यो त आफ्नो कर्मप्रतिको निष्ठाबाट जन्मिन्छ। जब तिमी राति सुत्नु अघि आफ्नो अन्तस्करणसँग यति भन्न सक्छौ, आज मैले इमान्दारीपूर्वक कर्म गरे, त्यही नै साँचो शान्ति हो। कृष्ण भन्छन्, डर तिम्रो शत्रु होइन, डर त सङ्केत हो कि तिमी विकासको बाटोमा छौ। डर भए पनि अघि बढ, किनकि साहस डर नहुनु होइन, डर हुँदाहुँदै पनि सत्यको साथ नछोड्नु हो। जीवनमा धेरै कुरा तिम्रो नियन्त्रणमा छैनन्, तर तिम्रो प्रतिक्रिया तिम्रो नियन्त्रणमा छ। यही बुझाइले मनलाई हलुका बनाउँछ। जब सबै कुरा गुमे जस्तो लाग्छ, तब पनि विश्वास नगुमाऊ, किनकि विश्वास नै अन्तिम आधार हो। कृष्ण भन्छन्, म तिमीलाई सधैँ पीडाबाट बचाउँछु भन्ने छैन, तर म तिमीलाई पीडाभित्र पनि एक्लो हुन दिँदैन। हरेक आँसुको साक्षी म हुँ, हरेक मौन प्रार्थना म सुन्छु। तिमी थाकेर बसेको बेला पनि म तिमीभित्रै शक्ति भएर बसेको हुन्छु। त्यसैले आँखा बन्द गरी गहिरो सास लिई यति सम्झ, म एक्लो छैन, कृष्ण मेरो साथमा छन्। यही सम्झनाले मनको आँधी शान्त हुन्छ, हृदय हलुका हुन्छ र आत्मा फेरि उज्यालोतर्फ फर्कन्छ। यही श्रीकृष्ण वाणीको सार हो। समर्पण गर, कर्म गर, विश्वास राख र शान्त रह। जहाँ कृष्णको सम्झना छ, त्यहाँ डर टिक्न सक्दैन र जहाँ मन शान्त हुन्छ, त्यहाँ जीवन आफै उज्यालो बन्छ।